फाइनली टाइम आइसक्यो रविन्द्र धान्तको फाइट हुने। यो थर्सडे हुनेछ फाइट रोड टु युएफसीमा। यो विक त नेपाली फाइट फ्यान्सको लागि बेस्ट हो। सबै ट्रेनिङ पनि भइसक्यो। अब पालो हो मकाउमा गएर धान्त सर्ट युज गर्ने र स्योर गर्छन् रविन्द्रले। युकी याङदाम्बेको फाइटपछि नेपाली फाइटरको फाइट थिएन, लगभग 2-3 हप्ता हुन लागिसक्यो। अब चाहिँ यो हप्ता माहौल बन्छ फाइटिङ सिनमा। आज शनिबार भइहाल्यो, अब जस्ट 5 दिन मात्र छ। जति ट्रेन गर्नु थियो त्यो भइसक्यो होला। अब आउँछ लोकेसन चेन्ज गर्ने टाइम, त्यसपछि वेट कट गर्ने टाइम एन्ड फाइनली आउनेछ फाइट डे। फाइट हुनेछ किम्बर्ट एलिन्टोजनको अगेन्स्टमा। यो फाइट त नेपालीको लागि प्राउडकै कुरा हो, किनकि फर्स्ट टाइम कुनै नेपाली फाइटरले फाइट गर्दैछन् अफिसियली रोड टु युएफसीमा। त्यो भएर नि होला यो इभेन्ट चाहिँ अलि इम्पोर्टेन्ट छ। युएफसीका लगभग हरेक इभेन्ट हेरिन्छ, बट यो इभेन्ट अझै बढी नै स्पेसल छ। रविन्द्रको लागि नि रिस्क हाई छ, किनकि प्लेटफर्म नै त्यस्तै हो युएफसी भनेको। Man, best of the best fighter आउँछ यहाँ। हरेक कन्ट्रीको रविन्द्र धान्त जस्तै स्ट्रेन्थ सर्ट भएका फाइटर, युएफसी ड्रिम लिएर आएका फाइटर आउने हुन् यहाँ रोड टु युएफसीमा र त्योबाट पनि बेस्ट छानिन्छ युएफसीको लागि। किम्बर्ट एलिन्टोजन पनि त्यही स्ट्रेन्थ र त्यही ड्रिम लिएर आउँदैछन्। उनको रिचमा डिसएडभान्टेज होला, बट फाइट इजी हुन त दिँदैनन्, स्योर हो। उनी पनि फिलिपिन्सको रविन्द्र नै हुन्। So best of luck Rabindra Dhant. थाहा नै छ नेपाली फ्यान्स कतिको सपोर्टिभ हुन्छ भन्ने कुरा र सपोर्ट पनि देखाउनुपर्छ। अहिलेसम्म त रविन्द्रले राम्रो फाइट गर्दै यहाँसम्म आए, बट यो प्लेटफर्म फुल्ली डिफ्रेन्ट छ। सो फाइट कसरी जाने हो थाहा छैन र डर पनि छ भित्रभित्रै। कसले जित्छ भन्न ठ्याक्कै गाह्रै छ। फाइटमा हार्ने चान्स र जित्ने चान्स 50-50 नै हुन्छ, त्यो पनि एभ्री सेकेन्डमा। कुनै बेला पुरै राउन्ड डोमिनेट गर्दा पनि लास्ट सेकेन्डमा सबमिसन हानिदिन सक्छन्, नकआउट हानिदिन सक्छन्। कहिलेकाहीँ त फर्स्ट राउन्ड स्टार्ट हुनासाथ नकआउट गरिदिन सक्छन्। त्यतिसम्मका स्किल्ड फाइटरहरू रोड टु युएफसीमा आउँछन्। हुन त हाम्रो रविन्द्र धान्त पनि त्यति कम छैनन्। सो हेरौँ फाइट कसरी जान्छ। यो फाइट किन नि इम्पोर्टेन्ट छ भने स्टार्टकै फाइट हारेमा युएफसीमा जान त के, नेक्स्ट टाइम रोड टु युएफसीमा समेत जान मिल्दैन। मतलब यो भनेको वान बिग अपर्च्युनिटी हो आफ्नो स्किल सेट देखाउने र प्रेसरलाई ह्यान्डल गर्ने। र विश्वास छ अफकोर्स रविन्द्र धान्तले यो फाइट जित्नेछन्। फुल फाइट ब्रेकडाउन र प्रेडिक्सन चाहिँ नेक्स्ट भिडियोमा गरौँला। अझ इन्ट्रेस्टिङ कुरा त यो इभेन्टमा चुङरेन कोरेनको नि फाइट छ, त्यो हेर्न नि एक्साइटेड हो, किनकि उनको अपोनेन्ट पनि डेन्जर छन् र यो फाइटबाट कमब्याक गर्न सक्छन् कि नै चुङरेनले, त्यो पनि हेर्न इन्ट्रेस्टिङ छ। मकाउ डे नम्बर 1मा नै दुवै फाइटर रविन्द्र धान्त र चुङरेन कोरेनको फाइट छ। दुवैले फाइट जित्दै फाइनलमा गएर फेरि रिम्याच हुन सक्छ, बट ब्याक टु ब्याक दुईवटा फाइट जित्नै पर्नेछ फाइनलमा फेसअप गर्न, जुन एकदम मुस्किल छ। अरू यो रिम्याच भन्दा नि रविन्द्रले किम्बर्टसँगको फाइट चाहिँ जित्नु पर्यो। फेरि पनि बेस्ट अफ लक। हजुरहरूलाई के लाग्छ? यसो किम्बर्ट एलिन्टोजनको फाइटहरू हेर्दा चाहिँ उनी रविन्द्र धान्तभन्दा बेटर छन् त? कमेन्ट पक्कै गर्नुहोला। इसिएस 2मा सङ्गीता धामीको नि फाइट हुने भएको छ। योभन्दा जस्ट अगाडि सुनिल पुनको पनि फाइट हुने कुरा भइसकेको थियो इसिएस 2मा है। सुनिल पुनको नेक्स्ट फाइटको बारेमा त अलरेडी सबैले थाहा पाइसक्नुभयो होला, राइट? सङ्गीता धामीले लास्ट फाइट इमोर्टलमा गरेकी थिइन्, जुन इभेन्टमा कुञ्जन कक्षपतिले नि फाइट गरेका थिए र बबाल तरिकाले फाइट फिनिस पनि गरे। त्यस्तै सङ्गीता धामीले नि फाइट फिनिस गरेकी थिइन् र अब पालो आएको छ इसिएस 2मा फाइट गर्ने। जसरी उनले ब्याक टु ब्याक फाइट गरेकी छन्, मान्नै पर्छ, त्यो पनि इम्प्रेसिभ तरिकाले। यो एक वर्षको पिरियडमा एनडब्लु 7मा फाइट गरिन्, त्यसपछि मणिपुर वार क्लब, त्यसपछि इमोर्टलमा एन्ड अब इसिएस 2मा। यदि इसिएस 2मा नि फाइट जितेमा प्रोफेसनल फाइट गर्न थाले हुन्छ, किनकि यो जितेमा त फाइट रेकर्ड पनि सोलिड बन्नेछ र एक्सपिरियन्स एन्ड स्किल पनि प्रोफेसनल फाइटर बराबर हुनेछ। हुन त जति एमेच्योर फाइट गर्यो त्यति राम्रो हो स्किल वाइज एकातिरबाट हेर्ने हो भने है। यो फाइट त स्योर हो एमेच्योर फाइटमा नै हुनेछ, किनकि इसिएसले एमेच्योर फाइट मात्र बनाउने हो र बेस्ट एमेच्योर फाइटरलाई चान्स दिने हो। हाम्रो सङ्गीता धामी पनि one of the best amateur fighter हुन् एन्ड वुमेन क्याटेगोरीमा भन्ने हो भने त the best हुन्। तर यो फाइटमा को अपोनेन्ट एन्ड कहिले हुँदैछ त यो इभेन्ट, त्यो चाहिँ एनाउन्स भएको छैन। सायद सुनिल पुनको र सङ्गीता धामीको अपोनेन्ट चाहिँ सँगै एनाउन्स हुन्छ होला एन्ड त्यति बेला दुवै फाइटरको फाइटिङ स्टाइल र फाइटको बारेमा चाहिँ धेरै डिस्कस गरौँला है त। अहिलेको लागि चाहिँ त्यही हो, सङ्गीता धामी इसिएस 2मा फाइट गर्नेछिन् भन्ने मात्र थाहा छ है।